म जन्मिएको छैठौँ दिनमा चाहिँ बोकेर हिँड्नुभएको अरे। ज्योतिषहरूले के भने अरे भन्दाखेरि 11 दिनसम्म तपाईँको बच्चालाई यहाँ राख्यो भने बाँच्दैन भनेपछि जन्मेको छैठौँ दिनमा चाहिँ आमाले बोकेर मलाई हिँड्नुभएको अरे। मकवानपुर आउनुभयो। अनि मतलब आमाले मलाई अहिले पनि भेट्दाखेरि के भनिराख्नुहुन्छ भने, त चाहिँ घुमिबस्छस्, कहाँ कहिले कहाँ पुग्छस्, कहिले कहाँ पुग्छस्। त्यो जन्मेको छैठौँ दिनमा भाग्यले लेख्ने दिन, निधारमा भाग्य लेखिने दिन चाहिँ तँ हिँडिहालिस्, भगवान्मा घरमा पुगे होलान् लेख्न भनेर तेरो निधारमा केही लेखिँदै लेखिएन, खाली भएपछि त डुलिरहन्छस् भन्ने हुनुहुन्छ अहिले पनि मलाई। मेरो बाबा चाहिँ कस्तो भने काजी, बासु काजी भनिसकेपछि त्यो मकवानपुर हेटौँडा क्षेत्रमा चाहिँ एकदमै नोन पर्सनालिटी, एकदम चिनिएको पर्सनालिटी त्यस्तो हुनुहुन्थ्यो। तर उहाँको बिजनेसहरू यसरी, उहाँ त एकदमै विश्वास गर्ने नि त अरूलाई, अनि आफ्नो बिजनेस चाहिँ अरूले ह्यान्डल गर्ने। र तिनी मान्छेहरू मलाई सम्झना अहिले दुईजना मान्छेहरूको नाम चाहिँ भन्दिनँ, दुवैजना अरबपति छ।
ए काँक्रोलाई थाङ्रो लाग्यो, थाङ्रै जाने हो।
त्यही भएर दुवैजना अरबपति छ, मेरो बाबाको काम गर्ने मान्छेहरू होइन। अब मेरो बाबा चाहिँ यस्तो अवस्थामा आइपुग्नु भयो कि होइन, घरमा मानिसहरू आउँदाखेरि ऋण को कारणले चाहिँ होइन राति उठेर होइन घरबाट हिँड्नुपर्ने, जङ्गलमा बस्नुपर्ने अवस्थासम्म जानुभयो। त्यो अवस्थामा हामी हुर्केको हुनाले त्यो हामीलाई चाहिँ पर्यो त्यस्तो। जस्तो म काठमाडौँ गएपछि बाबाले पठाउँदिनँ त भन्नुभयो, साँच्चै पठाउनु सक्नु भएन पैसा। मेरो टोटल कलेज विश्वविद्यालयको खर्च कसरी हुन्छ त्यो म आफैले जुटाएको हो। तेरो छोरा चोर हुन्छ, यसले चाहिँ मतलब यसै गरी गरी खान्छ होइन, यसले पढ्दा पनि पढ्दैन, यो त्यस्तो हुन्छ भन्नु। बाबालाई आफ्नो विजयको होइन सबै कथा सुनाउला भनेर पर्खेर बसिरहेको, त्यो बिस्कुट नखाइकन बसिरहेको थिएँ म सानो। बाबाले त आएर मलाई त्यसो भयो, म रोएँ। आमाले चाहिँ नि मलाई हतार हतार उठाएर, मेरो छोरो होइन चोर हुँदैन, मेरो छोरो असल मान्छे हुन्छ, ठुलो मान्छे हुन्छ भनेर बोकेर हिँड्नु। मलाई अहिले कस्तो लाग्छ भने भविष्यलाई हेर्ने आमाको जस्तो आँखाले हेर्नु जरुरी छ। बाबाले चोर हुन्छ भनेको आजसम्म 1 रुपियाँ पैसा कसैले चोरिन भए। त्यो बेलाको लागि त बाबा साँचो हुनुहुन्थ्यो तर एकदम कठोर। त्यो बेलाको लागि आमा झुटो हुनुहुन्थ्यो तर एकदमै कोमल। तर त्यही कोमल दृष्टिकोण अहिले आएर सत्य साबित भएको छ। एउटा कविता लेखेँ होइन, कलेजको एउटा संस्थापक भएँ, चोर त भइनँ। आमाले नै लेखेको कुरा साँचो भयो नि। भविष्यलाई हेर्ने आँखा आमाकै महान हुन्छ। हामीले त्यही आँखाले भविष्यलाई हेर्नुपर्छ जस्तो लाग्छ। मेरो त कस्तो स्वभावै कस्तो छ भने त्यो दुःख देख्नु त तपाईँ पुरा छोडिदिनुहोस्, दुःख देख्नु त कसैको दुःखको बारेमा है, कसैले सानो कुरा गर्दाखेरि पनि म अघि नै ब्रेक डाउन भइसक्छु। म जस्तो, अब यो भन्दा चाहिँ अप्ठ्यारो लाग्छ मलाई, तर म जस्तो छिटो रुने मान्छे नै मैले एकदम कम देख्छु। त्यस्तो हुन्छ म अघि नै एउटा मान्छेको सानो दुःखको कथाले पनि मलाई अघि छोइसक्छ अघि, र म हार्ट ब्रेक भइसक्छ मेरो। बिरुवा पनि मान्छेले चट चट काटेको देख्दाखेरि पनि एकदमै दुःख लाग्छ मलाई, एकदमै दुःख। त्यसलाई हुनाले चाहिँ अब यस्तो मान्छेलाई त दुःखको के कमी हुन्छ र? नयाँ पुस्ताले आफ्नो बाटो आफै बनाउँछ नि। कवि हिँड्ने भनेकै अनिश्चयको बाटो हो,
नयाँ बाटो हो।
नयाँ बाटो। निश्चित बाटोमा त व्यापारी हिँड्छ, प्राध्यापक हिँड्छन्, हगि विज्ञानीहरू हिँड्छन्, जानेको बाटो हिँड्छन्। नजानेको बाटो हिँड्ने भनेकै कवि हो। फेरि उनीहरूलाई सिकाउनु चाहिँ किन पर्यो? उनीहरूले नजानेकै बाटो जाउन् न। कविताको नयाँ भोइस, नयाँ स्टाइल आउँदो हो। साँझको समयमा एकदमै सुन्दर हार्मोनियम बजाउने, सितार बजाउने, अनि म चाहिँ आमाको सुमधुर स्वर, खास गरेर साँझमा करिब 2 घन्टा आमा सधैँ म्युजिकको अभ्यास गर्नुहुन्थ्यो, सङ्गीतको अभ्यास गर्नुहुन्थ्यो, म सुनिबस्थेँ। मलाई के के होटोटी आउँथ्यो क्या भित्र। अनि घरमा माथि उक्लिएर म के लेख्न कोसिस गर्दो रहेछु। मलाई धेरै पछि मात्रै थाहा भयो कि मैले चाहिँ खास गरेर कविता भन्ने केही चिज चाहिँ लेखिरहेको छु भन्ने चाहिँ मलाई धेरै पछि थाहा भयो। अनि म सुतेको थिएँ, नजिकै जङ्गलमा चाहिँ मतलब बन्दुकहरू पड्क्ने, एकदम भटाट बन्दुकहरू पड्कने त्यहाँ। अभ्यास गरे होलान्, केही गरे होलान् त्यो लडाकुहरूले। जतिखेर बन्दुक पड्कन्थ्यो मेरो आमाले आएर मलाई यसरी ढोका खोलेर आएर छाम्नुहुन्थ्यो, होइन मेरो छोरो छोरो छ कि छैन, त्यस्तो अवस्था थियो नि त त्यो बेलामा त।
छोरो छ कि छ,
अनि त्यो अनुभूति है, आमाले आएर जङ्गलमा बन्दुक पड्किन्छ, देशमा यत्रो राजनीति चल्छ, एउटा आमाको पिर कति छ, घरमा आएको छोरालाई है रातको 4-4 पटकसम्म आएर चाहिँ छामिरहनु भएको छ। कविले के खोज्दो रहेछ भनेर म सोचिबस्छु, के प्राप्त गर्नुको लागि यो सारा सङ्घर्ष गरेको। कहिलेकाहीँ कस्तो हुन्छ सङ्घर्ष पनि भने बारबारिकजी, रातभर एउटा खाली पेन लिएर रातभर पेन्सिल हातमा बोकेर बसिरहेको हुन्छु,
तर कविता जन्मिँदैन।
लेखिँदैन केही पनि। बिहान उठेर हेर्दाखेरि केही पनि छैन। त्यति सुन्दर अनुभूतिहरू म भित्र टनाटन भएको हुन्छ। त्यस्तो बेलामा भाषा एकदम कमजोर हुन्छ, त्यो कुरालाई क्यारी नै गर्दैन, अगाडि ल्याउँदै ल्याउँदैन। अनि तर एउटा सन्तुष्टि के लाग्छ भन्दाखेरि कविता पृष्ठमै लेखिनुपर्छ भन्ने त केही पनि छैन। मैले मागेर मेरो जीवन मैले प्राप्त गरेको होइन। यो चाहिँ आदिम मेरा पुर्खाहरूको सपना थियो होला, त्यो जेनेटिकली है मसम्म आइपुग्यो, त्यो एउटा सपना थियो होला। मेरा जुन सपनाहरू छन् मलाई लाग्छ त्यो फेरि है कैयन पुस्तापछि फेरि ती सपनाहरू पुरा होला। प्रकृतिको आफ्नै नियम छ, हामीलाई जीवन दिने, यो जीवन उपहार हो भन्छ। उपहार कसले पाएको? म नै थिइनँ यो जीवनमा यहाँ हुँदाखेरि। त्यसभएर यो उपहार पनि होइन, यो त जन्मै हो, प्रकृतिले नै जन्माएको हो नि हामीलाई त। यो जन्मै हो, यो कुनै उपहार मात्रै होइन, जन्म हो। त अब हामी यहाँ चाहिँ के छौँ जस्तो लाग्छ, हामी जब जीवनमा आयौँ, सेक्सपियरले भने जस्तो नाटकको पात्र, हामी त यहाँ त नाटक गरिरहेको छु। सहरमा त म यसो हेर्छु, अगाडि हेरे पनि मान्छे, दायाँ हेरे पनि मान्छे, बायाँ हेरे पनि मान्छे, आँखा उठाएर माथि हेर्दा पनि मान्छे, पछाडि हेर्दा पनि मान्छे, आँखा चिम्लाउनुहोस् त्यो पनि मान्छे देखेछ सर। त्यसो भएर मलाई त कस्तो लाग्छ भने यो सहरमा त भगवान् आयो भने पनि बस्ने ठाउँ छैन। अनि बरु गाउँमा तपाईँ जानुहोस्, कति धेरै शान्ति छ, प्रकृति है, फुल, पहाड, नदी, नाला, जङ्गल, भगवान्को जहाँसुकै बस्ने डुल्ने ठाउँ छ। त्यसो भएर गाउँमा चाहिँ जे चिज हेरे पनि भगवान् प्राप्त हुनुहुन्छ जस्तो लाग्छ गाउँमा चाहिँ मलाई। मैले चाहिँ उनीहरूको लागि प्रेमपत्र लेख्थेँ। लेख्दा लेख्दै के भयो भने केहीहरूको साँच्चै प्रेम पनि भयो, केही छुटे पनि, दुःख पनि भयो उनीहरूलाई। मेरो 3 वर्षको खर्च चाहिँ तिनी साथीहरूले चलाइदिए। अनि मलाई एउटा त्यो प्रेमपत्र लेखेको एउटा घटना भनौँ यस्तै याद छ। मैले चाहिँ त्यो अहिलेको इन्जिनियरिङ क्याम्पसको छेउमा एकजना मेरो साथी, कार्की थरको साथी, उसको लागि चाहिँ मैले थुप्रै प्रेमपत्र लेखेको थिएँ। ऊ चाहिँ त्यो बेलामा पनि मोटर चढेर आउँथ्यो कलेज आउँदाखेरि। त्यो बेलामा ऊ बिहे भयो उसको।
सफल भयो।
एक दिन खाना खान घरमा बोलाएको थियो। अनि उसकी श्रीमतीले मलाई के भन्छन्, मनु तिम्रो बारेमा मेरो हस्बेन्डले चाहिँ एकदम धेरै कुरा गर्छ भने तिमीले। हजुर भने मैले। अनि ऊ चाहिँ नुहाउनु भएको थियो, मनुलाई खाना खुवाऊ है भनेर। अनि तर नि मनु, यो बिहे गर्नुभन्दा अगाडि यो मान्छे यति इमोसनल, यति सुन्दर, त्यो काव्यिक क्या, एकदमै पोइटिक हरफहरूमा प्रेमपत्र लेख्थ्यो, यति त्यो रसिलो मान्छे थियो मान्छे। यो बिहेपछि यो मान्छे यति ड्राई भएको छ, एकदम सुक्खा, त्यो इमोसन, त्यो पावर नै मैले देख्दिनँ, यस्तो किन हुन्छ भनेर दिन तिनले त मलाई।
अब फुल खुल्ने हो।
म चुपचाप बसेँ, खुरु खुरु खाएर बसेँ। त्यसपछि म त्यहाँबाट उठेर हिँडेँ। छोरीहरूलाई योग्य चाहिँ बनाउनु पर्यो। जब योग्य हुन्छन् है, तिमीले छोराको अभाव महसुस गर्दैनौ। दोस्रो कुरा के हो त भन्दाखेरि मान्छेले धेरै छोरामा खोजी किन गर्छ? मेरो अध्ययन के हो त भन्दाखेरि ठिक छ, प्रकृतिले छोरा या छोरी दियो के अप्ठ्यारो छ र? के पनि अप्ठ्यारो छैन नि। तर छोरै चाहिँ मान्छेलाई किन एक्सपेक्टेसन भएको होला, किन त्यसको आशा गरे होला जस्तो लाग्छ भने आफूले उसबाट केही प्राप्त गर्नको लागि ऊ घरमै बस्छ होइन, उसले चाहिँ कमाएको पनि आफूमा आउँछ होइन, पछि गएर मैले सुख पाउँछु। मलाई लाग्छ यो सपनाहरूबाट गाइडेड छन्। कुनै दिन छैन उनीहरू बाहिर बस्छन् पढ्नलाई है, ठुलो छोरीले त पढिसकी, विश्वविद्यालय पढाइसकी, तर अहिले पनि कुनै दिन छैन, कुनै साँझ छैन जुन बेलामा चाहिँ उनीहरूले बाबालाई मम्मीलाई सम्झेर फोन नगरेको होस्, बाबाले के खाना खानुहुन्छ खै हेरौँ भनेर नसोधेको हो, कुनै साँझ छैन।
आहा।
त्यस कारणले त्यो मायाले नै मलाई भनिराखेको छ कि छोरीहरू मात्रै भए पर्याप्त छ। मेरो साहित्य राजनीतिबाट साह्रै टाढा जाँदैन, किनभने म त्यसको छेउमा छु, तर भित्रै पनि जाँदैन किन म प्रवेश गरेकै छैन।
काभ्रेको सालमेमा 27 सालमा जन्मिनु भएको मनु मञ्जिल, मनु मञ्जिल होइन, टङ्क फुला।
हो हजुर हजुर।
सिक्किम हुँदै 54 सालमा इटहरी आउनुभयो। यो अलिकति थाहा पाउँ।
यो चाहिँ म चाहिँ काभ्रेमा, त्यो काभ्रेको सालमेमा म चाहिँ जन्मेँ। जन्मेपछि आमाले चाहिँ सुत्केरी म जन्मेको छैठौँ दिनमा चाहिँ बोकेर हिँड्नुभएको अरे। ज्योतिषहरूले के भने अरे भन्दाखेरि 11 दिनसम्म तपाईँको बच्चालाई यहाँ राख्यो भने बाँच्दैन भनेपछि जन्मेको छैठौँ दिनमा चाहिँ आमाले बोकेर मलाई हिँड्नुभएको अरे। मकवानपुर आउनुभयो। अनि मतलब आमाले मलाई अहिले पनि भेट्दाखेरि के भनिराख्नुहुन्छ भने त चाहिँ घुमिबस्छस्, कहाँ कहिले कहाँ पुग्छस्, कहिले कहाँ पुग्छस्। त्यो जन्मेको छैठौँ दिनमा भाग्यले लेख्ने दिन, निधारमा भाग्य लेखिने दिन चाहिँ तँ हिँडिहालिस्, भगवान्मा घरमा पुगे होलान् लेख्न भनेर तेरो निधारमा केही लेखिँदै लेखिएन, खाली भएपछि त डुलिरहन्छस् भनिरहनुहुन्छ अहिले पनि मलाई।
ए आमा कहाँ हुनुहुन्छ?
आमा अहिले चाहिँ रौतहटमा चन्द्रनियापुरमा हुनुहुन्छ। अनि त्यहाँबाट चाहिँ अब स्टडीको सिलसिलामा म चाहिँ बाहिर गएँ केही समय। अब अङ्ग्रेजी भाषा पढाउने बाबाको रहर हो, त्यसले गर्दा म सानैदेखि अलिकति अङ्ग्रेजीप्रति प्यासनेट पनि थिएँ। अनि त्यसपछि म चाहिँ मतलब अब यहाँ आएको चाहिँ अलि फरक स्टोरी छ।
होइन, सिक्किममा कुनै रिलेसन थियो?
मेरो चाहिँ कान्छु मामा, मेरो मामा चाहिँ त्यहाँ चाहिँ गभर्मेन्ट कलेजमा चाहिँ लन्डन पढ्नुभएको। उहाँ चाहिँ मतलब त्यहाँ अध्ययन गर्ने अनि त्यही सम्पर्कबाट अध्ययनको लागि बच्चाको बेलामा केही समय गएको।
अनि आउनुभयो इटहरी,
त्यो त धेरै पछि हो।
के पढेर आउनुभयो?
म चाहिँ अङ्ग्रेजी साहित्य पढेको, अनि म चाहिँ आर्मी कलेजमा काठमाडौँमा सल्लाहगारीमा पढाउँथेँ। अनि एउटा बिजनेस चलाउँथेँ म, नालन्दा स्कुल भन्ने थियो। म चाहिँ 21 वर्षको उमेरमा चाहिँ मैले त्यो स्कुल सुरु गरेँ। तर कस्तो भन्दाखेरि अब हिसाब, पैसाको हिसाब किताब चाहिँ कहिल्यै राख्न नजान्ने मान्छे हो म, अहिलेसम्म पनि आउँदैन। अनि मेरो चाहिँ संस्थामा बेरोजु नै कति हुँदो रहेछ, म त त्यसै ऋणमा डुबिहालेँ। त्यसपछि अब त्यो संस्था छोडेँ, त्यो संस्था चाहिँ अहिले पनि जीवित छ फेरि। अनि म आर्मी कलेजमा सल्लाहगारीमा त्यहाँ पढाएँ। अनि त्यसको केही समयपछि त्यहाँ चन्द्रनियापुर क्याम्पसमा पढाएँ, रौतहटको चन्द्रनियापुर क्याम्पसमा पढाएँ। अनि फेरि जागिरको सिलसिलामा म इटहरी आइपुगेँ। त्यसपछि यहाँ आएदेखि चाहिँ उडिरहेको पातले आफ्नो ठाउँ भेटे जस्तो भएको छ,
जमिनमा बस्यो पात,
बसेको जस्तो भएको छ। या पहाडबाट लडेको ढुङ्गा है कुनै बगरमा आएर मतलब अडिएको जस्तो भएको छ।
बगरमा आएर त्यो बगरको ढुङ्गा चाहिँ कुनै घर बनाउनको लागि पनि प्रयोग हुनसक्छ, कुनै मन्दिरमा देउता या भगवान पनि हुनसक्छ। यी त्यही ढुङ्गा।
हो।
अझै बाल्यपन सम्झिनु न।
म चाहिँ दुईवटा कुरा मैले धेरै सम्झिन्छु बाल्यकालको। एउटा चाहिँ के भन्दाखेरि मेरो आमा सङ्गीत प्रवीण, अनि आमा चाहिँ सानैबाट साँझको समयमा एकदमै सुन्दर हार्मोनियम बजाउने, सितार बजाउने।
अनि म चाहिँ आमाको सुमधुर स्वर, खास गरेर साँझमा करिब 2 घन्टा आमा सधैँ म्युजिकको अभ्यास गर्नुहुन्थ्यो, सङ्गीतको अभ्यास गर्नुहुन्थ्यो, म सुनिबस्थेँ। मलाई के के होटोटी आउँथ्यो क्या भित्र। अनि घरमा माथि उक्लिएर म के लेख्न कोसिस गर्दो रहेछु। मलाई धेरै पछि मात्रै थाहा भयो कि मैले चाहिँ खास गरेर कविता भन्ने केही चिज चाहिँ लेखिरहेको छु भन्ने चाहिँ मलाई धेरै पछि थाहा भयो। एउटा यो कुरो एकदम याद आउँछ। दोस्रो चाहिँ एकपल्ट के भयो भने मैले एउटा भर्खर 11-12 वर्षको उमेर हुँदा हो, एउटा कविता लेखेँ। यस्तो भयानक लाग्यो मलाई, यसो हेरेँ, ओहो यस्तो कविता त देवकोटाले पनि लेखेका छैनन्, भूपी शेरचनले पनि लेखेका छैनन्,
धेरै राम्रो लेखेको छु।
लाग्यो अब मनमा। अनि यसो हेर्छु न भूतो न भविष्यति छ, न पहिला कसैले लेखेको न पछि कसैले लेख्छ भन्ने लाग्यो। अब लागेपछि अब छपाउनलाई बल गर्नु पर्यो नि त।
पर
अनि छपाउनुको लागि भनेर छपाउनु पर्यो भनेर काठमाडौँ पठाएँ, अनेक पत्र पत्रिकामा पठाएँ। त्यो बेलामा गरिमा निस्कने, मधुपर्क निस्कने, कुनै पत्रिकाले कहिल्यै छापेनन्। नछापेपछि फेरि चिठी लेखे सम्पादकहरूलाई, तपाईँहरू त एकदम भयानक, तपाईँहरू त महान होइन, कविता बुझेनन् कि क्या हो जस्तो लागेर फेरि हेर्छु, फेरि भयङ्कर लाग्छ आफ्नो कविता। अनि नछापेपछि वीरगन्जमा त्यो बेलामा एउटा मालिङ्गो भन्ने पत्रिका निस्कन्थ्यो, मालिङ्गो भन्ने पत्रिका निस्कन्थ्यो। अनि आमालाई मैले भने म चाहिँ वीरगन्ज घुम्न जान्छु, अब कविता छाप्न जान्छु भन्नु भएन, छपाउन जान्छु भन्नु भएन, अनि म वीरगन्ज जान्छु आमा भने। 200 रुपियाँ मलाई सम्झना छ, आमासँग लिएर म वीरगन्ज गएँ। त्यो मालिङ्गो पत्रिकाको कार्यालयमा त्यो दोस्रो तलामा रहेछ, त्यहाँ गएको। त्यो सम्पादक चाहिँ यस्तो ह्यान्डसम तर यस्तो डरलाग्दो रहेछ, तपाईँको यो जुँगा चाहिँ एकदम सिधा सिसा कलम जस्तो जुँगा। अनि त्यो मान्छे चाहिँ अर्को मान्छेसँग कुरा गर्दै रहेछ, अनि म उभिएर बसिरहेँ बाहिरपट्टि। जब त्यो मान्छे उठेर हिँड्यो, किन आइस भनेर सोध्यो। ओहो मलाई यस्तो चित्त दुख्यो, यस्तो महान कविता लेख्ने कविलाई सम्पादकले त तँ भने, मलाई त्यो लाग्यो। अनि मैले कविता छपाउन आएको भने, ले भने। अनि मैले चाहिँ त्यो कविता दिएँ। उसले त्यो कविता यसो हेऱ्यो, यसरी सम्यायो, अनि एकछिन हेरेर कचाकुचुक पारेर जा भन्नु पठायो। एकदमै अब त्यो के भन्ने, हार्ट ब्रोकन। त्यो कविता बोकेर घर आएँ। तर फेरि कविता हेर्छु, एकदमै महान लाग्छ। न देवकोटाले लेखेको, न भूपी शेरचनले लेखेको, है न गोपाल प्रसाद रिमालले लेखेको जस्तो लाग्छ अब मनमा। लाग्यो त के गर्नु? अनि मलाई लाग्यो त छपाउनुपर्छ, कसै गरी छपाउनुपर्छ। अनि मेरो गाउँको घरमा हाम्रो कस्तो हुन्छ भने दुईवटा खापा हुन्छ ढोका। एउटा खापा चाहिँ आमालाई बाहिरभित्र गर्नु खुल्ला राखिदिए, अनि अर्को ढोकामा चाहिँ गाईको गोबरले टाँसेर मेरो पहिलो कविता त्यहाँ प्रकाशित गरेँ ढोका आफैले।
ए आफैले
त्यसपछि बाहिरपट्टि त्यो खाट अहिले पनि छ मेरो,
त्यो नागपञ्चमीको दिन नाग जस्तै
टाँसे जस्तो छ। अनि त्यस पछाडि चाहिँ त्यो बाहिरपट्टि तन्दा ओछ्याएर यो गाउँमा विद्वान चाहिँ को रहेछ म हेरौँ न भनेर, कविता पढ्ने मान्छे विद्वान लाग्थ्यो, अनि को चाहिँ विद्वान रहेछ यहाँ ल हेरौँ न त भनेर भन्दाखेरि मान्छेहरू आउँछन्, आमा के छ भन्छन्, कसैले मेरो कवितै पढ्दैन, हेर्दै हेर्दैन, कति मूर्खहरू जस्तो लाग्यो।
त्यहाँ हेर्दै हेर्दैन।
म पलेटी कसेर बसिरहेको छु। एकजना बासु सर, प्राइभेट स्कुलको टिचर, उहाँ आइपुग्नुभयो र उहाँले आउने बित्तिकै त्यो कविता हेरेर मेरो आमालाई बोलाएर के भन्नु भने, आमा यसले त धेरै राम्रो कविता लेख्दो रहेछ, यो ठुलो कवि हुन्छ भन्नुभयो। हो हो हो, मलाई उहाँ जति विद्वान यो पृथ्वीमा अहिलेसम्म पनि कोही लाग्दैन हेर्नुहोस् है। तर मलाई के लाग्छ भने ती सरले, शिक्षकले त्यति ढाडसका शब्दहरू नबोलिदिएको भए सम्भवतः एउटा कवि उहिले सकिसक्थ्यो।
त्यो ढोकाको खापामा गोबरले टाँसेर लेख्ने र प्रकाशन गर्ने काम गर्नुभयो।
हो
त्यहाँदेखिको यात्रा कहाँनिर आयो भन्दा दुश्मनसम्म आयो।
हजुर, एकदम। त्यहाँदेखि चाहिँ
तपाईँको दुश्मन कविता हेर्ने र सुन्ने मान्छेहरू 1 करोडभन्दा बेसी छन्।
बढी छन् अहिले। डेटाले चाहिँ म त 9वटा च्यानलबाट भाइरल छ र 10 वर्ष भयो भाइरल भएको, 13.8 मिलियन देखाउँछ।
तपाईँको त्यो भनेको
उनीहरूले 1 करोड 38 लाख।
1 करोड 38 लाख मान्छेहरू तपाईँको दुश्मनको पहुँचमा छन्। तपाईँको कविताको बारेमा अरू हाम्रो चाहिँ साहित्यिक क्षेत्रका मान्छेहरूले चर्चा गर्नु त स्वाभाविकै हो, तर मन्त्रीहरू, सांसदहरू रोस्टमबाट या चाहिँ सरकारी कार्यालयबाट तपाईँको कविताको बारेमा चर्चा गर्छन्।
हो, यो चाहिँ खोइ मलाई पनि अब खुसी नै लाग्छ है। अब कुनै अब मतलब अब नेताहरूले अब प्याक्ड संसदमा जस्तो गोकुल बास्कोटाजीले चाहिँ होइन एकदम प्याक्ड सेसनमा दुई दुईवटा कविता संसदमा वाचन गरेर आफ्नो तर्कहरू राख्नुभयो। यसै गरी राजेन्द्र लिङ्गदेन चाहिँ राप्रपाका अध्यक्ष, अब उहाँले चाहिँ मतलब मनु मञ्जिलको यो मनपर्ने कविता भनेर आफैले चाहिँ वाचन गरेर हाल्नु भएको छ, त्यो लाखौँ मान्छेले हेरेका छन्। त्यस्तै एकजना उषा किरण तिम्सिना भन्ने एमालेको केन्द्रीय सदस्य हुन्, उनले चाहिँ अब घोडा कविता सेयर गरेर लिएर गएकी छिन्। रविन्द्र मिश्रजीले आफ्नो पार्टीको केन्द्रीय कार्यालयमा पहिला योभन्दा अगाडिको के साझा पार्टी विवेकशील के थियो उहाँहरूको, त्यो पार्टी केन्द्रीय कार्यालयमा नै त्यो देश कविताको अन्तिम 6 लाइन उहाँले त्यहाँ लेखेर राख्नु भयो, लेखेरै
यस्ता थुप्रै दृष्टान्तहरू छन्।
थुप्रैहरू
त म तपाईँलाई चाहिँ के भन्न चाहिरहेको छु भने त्यो गोबरे टाँस्नु भएको थियो नि पहिलो कविता, त्यहाँदेखि दुश्मनसम्म आउँदाखेरिका उतार चढावहरू अलिअलि सम्झौँ न।
यो चाहिँ यस्तो छ, जस्तो कविता लेख्दाखेरि जस्तो अलिकति सपनामय भाषा तेरो कसरी भयो भनेर मलाई बीबीसीले चाहिँ प्रश्न गरेको थियो। मेरो काठमाडौँमा गुरुकुलमा मेरो प्रस्तुति थियो, त्योभन्दा अगाडि तेरो भाषा नै सपनामय छ तपाईँको, उनीहरूको भाषामा। अनि मैले उहाँहरूलाई के भनेको थिएँ भने अब हाम्रो छाप्दै छाप्दैन थिएँ, घोट्दा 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 भाषा सपना जस्तो भएछ, छाप्दै त छाप्दैन थियो, सोर्स पनि कोही थिएन, चिनेको पनि कोही थिएन। अब अहिले यस्तो कहाँ छ, अहिले त यसो लेख्यो, आफूले पोस्ट गर्यो, 20-50जना मिस अडियन्सले चाहिँ लाइक गरिदिन्छ, ठिकै छ नि। तर हाम्रोमा त त्यो उपाय थिएन। त हामीले राम्रो आर्ट बनाउनुभन्दा बाहेक त हामीसँग कुनै विकल्पै थिएन। त त्यो राम्रो आर्टको खोजीमा चाहिँ मतलब यो भाषाको आफै निर्माण भयो, कविता लेख्ने अभ्यास भयो, त यो गर्दै गयो। त जहिले पनि एउटा कविले के खोज्दो रहेछ भनेर म सोचिबस्छु, के प्राप्त गर्नको लागि यो सारा सङ्घर्ष गरेको। कहिलेकाहीँ कस्तो हुन्छ सङ्घर्ष पनि भने बारबारिकजी, रातभर एउटा खाली पेन लिएर रातभर पेन्सिल हातमा बोकेर बसिरहेको हुन्छु,
तर कविता जन्मिँदैन,
लेखिँदैन केही पनि। बिहान उठेर हेर्दाखेरि केही पनि छैन। त्यति सुन्दर अनुभूतिहरू म भित्र टनाटन भएको हुन्छ। त्यस्तो बेलामा भाषा एकदम कमजोर हुन्छ, त्यो कुरालाई क्यारी नै गर्दैन, अगाडि ल्याउँदै ल्याउँदैन। अनि तर एउटा सन्तुष्टि के लाग्छ भन्दाखेरि कविता पृष्ठमै लेखिनुपर्छ भन्ने त केही पनि छैन। रातभर मेरो मनमा, मेरो मस्तिष्कमा त सुन्दरभन्दा सुन्दर हरफहरू दौडिरहेको हो नि त। ती कुराहरू कुनै बेलामा ऊर्जा भएर आउँछन् जस्तो लाग्छ मलाई। त अरू कवितामा ऊर्जा।
तपाईँलाई म बिचैमा एकदम सम्झेको बेला सोधिहाल्न मन लाग्यो,
हजुर हजुर,
काभ्रेमा जन्मिएको टङ्क खुलाल मनु मञ्जिल हुन्छ जस्तो लागेको थियो?
चान्स त्यो एउटा बाटोमा हिँड्दा हिँड्दै होइन अचानक त्यो नाम सुन्दर लाग्यो मलाई होइन, त्यो सुन्दर हजुर
होइन होइन, मैले त्यो भनेको होइन। मनु मञ्जिल भनेको त अहिले यो हाम्रो नेपाली साहित्यको क्षेत्रमा त एउटा ब्रान्ड भयो नि त होइन। सारा साहित्य क्षेत्रका कुन मान्छेले मनु मञ्जिललाई चिनेको छैन होला, सुनेको छैन होला। त्यो मनु मञ्जिल भनेको क्या,
हजुर,
त्यो टङ्क खुलाल चाहिँ मनु मञ्जिल हो
त थाहा हुँदैन, त्यो थाहा हुँदैन, त्यो एकदम दूरको सपना जस्तो हो है। त्यो बेलामा त इमेजिनेसनै छैन कि म मतलब कविता लेखेर मतलब एउटा हाम्रो कविता परम्परामा है एउटा सानो भने पनि आफ्नो ठाउँ बनाउँछु भन्ने त्यो सोच कहाँ सोच्ने। एउटा कविता लेखेर कसैले छाप्दैन थियो। त्यो मान्छेको सपनालाई यसो विचार गर्नुहोस् त।
है। त्यही त, त्यो नछापेको एउटा घटना भयो। यो बिचमा तपाईँले काव्य गोष्ठीहरूमा चाहिँ स्टेजमै पुग्न नपाउने दुःखद घटनाहरू पनि थिए होला नि।
तपाईँलाई नपत्याएका अवस्थाहरू
त्यो छन्। जस्तै
आज सारा कार्यक्रममा मनु मञ्जिलको खोजी हुन्छ।
हो, त्यो चाहिँ कैयौँ यस्ता मञ्चहरू छन् जहाँ म चाहिँ कविता सुनाउन चाहन्थेँ। मलाई एउटा सम्झना छ, धेरै अगाडि माधव कुमार नेपाल चाहिँ त्यो बेलामा पोलिटिकल लिडर हुनुहुन्थ्यो, अब यो प्रधानमन्त्री हुनुभएको थिएन। अनि उहाँहरू चाहिँ यो गोप्य गोप्य साँझ साँझमा कता कताका मान्छेहरू लिएर आएर यसो मतलब यो अभियानहरू चलाउनुहुन्थ्यो, पोलिटिकल अभियानहरू। र अनि त्यो बेलामा चाहिँ म त अब सानै थिएँ, अनि म चाहिँ त्यहाँ गएर कविता वाचन गर्न चाहन्थेँ। उहाँले सधैँ पन्साउनु भयो कि पन्साउनु भयो। एक दिन चाहिँ उहाँलाई के लागेछ भने यसलाई पनि दिनुपर्छ भन्ने लागेछ र मैले चाहिँ त्यहाँ उभिएर होइन त्यो कविता वाचन गर्दाखेरिको सुख है, मैले अहिलेसम्म पनि त्यो सुखलाई सम्झाउँछु र मैले उहाँलाई thank you पनि भन्छु।
कहाँ वाचन गर्नुभयो त्यो मतलब भएन।
त्यो त सम्पूर्ण पोलिटिकल मान्छेहरू थिए, तर मैले वाचन गरेँ। अब पछि अलिकति त्यो यस्तो हुँदो रहेछ, तपाईँले उडान लिन खोज्दाखेरि त्यो भारी अनेक कुराको प्रेसर तपाईँले बोक्नै पर्ने रहेछ। त्यो चाहिँ मैले पनि बोकेँ।
यो दुश्मन कविता नै किन भाइरल भयो?
यो चाहिँ मलाई थाहा छैन, तर यो दुश्मनले खास लेखिएको समय चाहिँ कस्तो थियो भन्दाखेरि यो 2058 सालमा लेखेको मैले। माओवादी चरम द्वन्द्वको बेला थियो। म यहाँबाट चाहिँ घरमा जाँदाखेरि 7 ठाउँमा प्रहरी चेकिङमा पर्थ्यो। अनि फेरि गाउँतिर गयो भने माओवादी केटाहरूको निगरानीमा बस्थेन। अनि म चाहिँ घर गएको थिएँ मेरो गाउँमा। अब राति ढोका लाएर पनि मान्छेहरूले नसुत्ने, यतिकै ढोका ढप्क्याएर सुत्ने, हाम्रो त्यही छ गाउँमा। अनि म सुतेको थिएँ नजिकै जङ्गलमा चाहिँ मतलब बन्दुकहरू पड्किने, एकदम भटाटा बन्दुकहरू पड्किने। त्यहाँ अभ्यास गरे होलान्, केही गरे होलान् त्यो लडाकुहरूले। जतिखेर बन्दुक पड्कन्थ्यो मेरो आमाले आएर मलाई यसरी ढोका खोलेर आएर छाम्नुहुन्थ्यो, होइन मेरो छोरो छोरो छ कि छैन, त्यस्तो अवस्था थियो नि त त्यो बेलामा त।
छोरो छ कि छ,
अनि त्यो अनुभूति है, आमाले आएर जङ्गलमा बन्दुक पड्किन्छ, देशमा यत्रो राजनीति चल्छ, एउटा आमाको पिर कति छ, घरमा आएको छोरालाई है रातको 4-4 पटकसम्म आएर चाहिँ छामिरहनु भएको छ। अनि मलाई बिहान उठेपछि कस्तो फिलिङ भयो भने ज्वाइँको जेठानसँग बोलचाल छैन है, दाजुभाइको बोलचाल छैन, एउटा सरकार पक्षको छ, अर्को लडाकु पक्षको छ है, सबै कोही जासुस जस्ता कोही प्रहरी जस्ता मात्रै छन्, सबै मान्छे चाहिँ मतलब बैरी भएका छन्।
शङ्का नै शङ्का,
अनि म यहाँ एक दिन लखरक लखरक हिँड्दै थिएँ बिहान, अचानक मलाई त्यो दुश्मन कवितामा प्रयुक्त मेटाफरहरू आए। बस मलाई एउटै कुराले मात्र के लागिरहेको थियो भने दुश्मनलाई हेर्ने एउटा नयाँ तरिका पनि त हुनसक्छ नि भन्ने मात्रै आयो मलाई।
दृष्टिकोण
त्यो लेख्दा लेख्दै एउटा फ्लो जस्तो आयो, म थपक्क बसेँ। अनि त्यो बसी लेख्दै थिएँ, लेख्दा लेख्दै एकजना मेरो साथी चाहिँ टक्क त्यहाँ आइपुग्नुभयो। एक मिनट उहाँलाई भेटेर जान्छु भनेर रिक्वेस्ट गर्नुभयो बाहिरबाट। म अडिएँ, मैले त्यो अडिनु हुँदैन थियो होला, तर अहिले चाहिँ अडिएको ठिकै हो जस्तो लाग्छ, किनभने त्यो कविताको एन्ड कता जान्थ्यो, अन्त कता जान्थ्यो मलाई त्यो थाहा छैन अघि। त उहाँ आइपुग्नुभयो, उहाँ आइपुगेर उहाँलाई एक गिलास दुध सर्भ गरेँ। अनि मैले उहाँलाई भने म चाहिँ अलिकति लेखिरहेको छु, फेरि भेट्छु भने उहाँलाई बिदा गरेँ। तर त्यो टोटल जुन भाइब थियो मसँग त्यो बोकेरै म फेरि भित्र बसेँ र त्यो कवितालाई कम्प्लिट गरेँ। अब बिचमा ती पाहुना अचानक नआइपुगेको भए ती हरफहरू कता जान्थे, मान्छेले त्यसलाई कसरी लिन्थे, यो कवितालाई अहिले मन पराए भन्दा पनि ज्यादा मन पराउँथे कि कवितालाई त्यागी नै दिन्थे, त्यो थाहा छैन।
होइन। तपाईँको दुश्मनले तपाईँका अरू कवितालाई अन्याय गरे जस्तो लाग्दैन?
लाग्छ।
तपाईँका त अरू कविता पनि असाध्यै पावरफुल छन्।
हो नि। अब त्यो चाहिँ किन लाग्छ को साँघुरो बाटोमा हो उनी जीवनको रङले कविता लेख्छिन् होइन, पर्वत मतलब यो
त्यो के अरे पहरा आहा, त्यो के हो? त्यो रियल हो तपाईँको लाइफको? त्यो पहराको साँघुरो बाटोमा जसलाई भेट्नु भएको थियो, के हो त्यो?
भनिहाल्न चाहिँ अप्ठ्यारो छ, तर त्यो बेला कस्तो छ भने त्यो पहराको साँघुरो बाटोमा पछि अब मान्छेले त धेरै मन पराए।
मिल्दैन।
नेपाल साहित्य महोत्सवमा पनि मैले वाचन गरेको थिएँ।
त्यो चाहिँ कस्तो भयो भन्नुहुन्छ भने यो नमस्ते झरना, धरानमाथिको नमस्ते झरना, त्यो बेलामा चाहिँ नमस्ते झरनाको बारेमा मान्छेलाई खासै थाहा थिएन। अनि मलाई चाहिँ प्रकृतिमा एउटा नयाँ कुरा भेटियो भनिसकेपछि म त दौडिहाल्छु, मेरो स्वभावै त्यही छ है। अनि म त्यो जाँदाखेरि चाहिँ त्यो बाटो अहिले त सजिलो बनाएको छ नि नमस्ते झरना जाने बाटो, त्यो बेला त तपाईँको पहराको पेट काटेर हेर्नुहोस्, एउटा पाइला दुईटा पाइला गर्दै गन्दै पो जानु पर्थ्यो त, त्यस्तो अप्ठ्यारो थियो त्यहाँ। अनि म चाहिँ गएँ, गइरहेको थिएँ, जाँदा जाँदै मेरो मनमा के लाग्यो भने यदि कोही मान्छे यहाँबाट दौडेर आयो भने त म कता जानु, कि म फर्केर जानु पर्यो है, कुनै उपाय छैन भन्ने लाग्यो मलाई। अनि त्यस्तो सोच्दै जाँदै थिएँ, पाँचजना बहिनीहरू त नुहाएर ती कति सजिलोसँग हिँडेका हुन् त्यस्तो अप्ठ्यारो बाटोमा, मैले बुझिनँ, ती त एकदम एक ढङ्गले दगुर्दै त्यो बाटो आइरहेछन्। अब के गर्ने, म त सक्दैन थिएँ, पहाड हिँड्ने बानी पनि छैन पहाडमा। अनि माथि एउटा बुट्यान समातेँ, बुढी औँलाले बाटोको छेउमा टेकेँ र उनीहरूलाई जान दिएँ। अनि त्यही साँझ चाहिँ म नमस्ते झरना पुगेँ, फर्केँ। त्यही साँझ कुनै कुराको याद आयो
जो आज भनिँदैन।
र मैले भनिँदैन, पहराको साँघुरो बाटो।
तपाईँले यो पहराको साँघुरो बाटो कविता सुनाइरहँदा नि आज नमस्ते झरनाको कुरा गर्नुभयो, मैले पनि ठ्याक्कै मनुजी नमस्ते झरनै पुग्नु भएको थियो कि जस्तो त्यति बेला ठानेको थिएँ क्या।
हो,
कस्तो मिल्न गयो।
त्यो ठुलो कुरा हो।
अलिकति जीवन दर्शनका बारेमा कुरा गरौँ। तपाईँबाट धेरै मान्छेले यो कुरा थाहा पनि पाउनुपर्छ। जीवन जगतलाई कसरी हेर्नुहुन्छ तपाईँ? लाई म के प्रश्न सोध्नु, तपाईँ अध्यात्मवादी हो कि भौतिकवादी हो कि अनेकौँ वादहरू छन्, कसरी हेर्नुहुन्छ जीवनलाई?
मलाई यो जीवन चाहिँ कस्तो लाग्छ भने मैले मागेर मेरो जीवन मैले प्राप्त गरेको होइन। यो चाहिँ आदिम मेरा पुर्खाहरूको सपना थियो होला, त्यो जेनेटिकली है मसम्म आइपुग्यो, त्यो एउटा सपना थियो होला। मेरा जुन सपनाहरू छन् मलाई लाग्छ त्यो फेरि है कैयन पुस्तापछि फेरि ती सपनाहरू पुरा होला। प्रकृतिको आफ्नै नियम छ, हामीलाई जीवन दिने, यो जीवन उपहार हो भन्छ। उपहार कसले पाएको? म नै थिइनँ यो जीवनमा यहाँ हुँदाखेरि। त्यसभएर यो उपहार पनि होइन, यो त जन्मै हो, प्रकृतिले नै जन्माएको हो नि हामीलाई त, यो जन्मै हो, यो कुनै उपहार मात्रै होइन, जन्म हो। त अब हामी यहाँ चाहिँ के छौँ जस्तो लाग्छ, हामी जब जीवनमा आयौँ, सेक्सपियरले भने जस्तो नाटकको पात्र, हामी त यहाँ त नाटक गरिरहेको छु।
हो त?
होइन, हो नि, म कविता लेखेको नाटक गरिरहेको छु है, कोही पोलिटिक्स गरेको नाटक गरिरहेछ, कोही विद्रोही भएको नाटक गरिरहेछ, कोही एकदम मतलब व्यापार उद्योग गरेको नाटक गरिरहेछ।
अनि त उनीहरूको रियल लाइफ नि त रियल लाइफ हो त।
हो, होइन, त्यही हो, त्यही नाटक नै उनीहरूले रियल लाइफ भनेर बुझेको छन्। त्यसो भए उनीहरूले जीवन सम्पूर्ण रूपमा नाटक हो। अझ सहरमा त तपाईँको कस्तो छ भन्नुहुन्छ भने, सहरमा त म यसो हेर्छु, अगाडि हेऱ्यो भने मान्छे, दायाँ हेऱ्यो पनि मान्छे, बायाँ हेऱ्यो पनि मान्छे, आँखा उठाएर माथि हेर्दा पनि मान्छे, पछाडि हेर्दा पनि मान्छे, आँखा चिम्लाउनुहोस् त्यो पनि मान्छे देखेछ सहर। त्यसो भएर मलाई त कस्तो लाग्छ भने यो सहरमा त भगवान् आयो भने पनि बस्ने ठाउँ छैन। अनि बरु गाउँमा तपाईँ जानुहोस्, कति धेरै शान्ति छ, प्रकृति है, फुल, पहाड, नदी, नाला, जङ्गल, भगवानको जहाँसुकै बस्ने डुल्ने ठाउँ छ। त्यसो भएर गाउँमा चाहिँ जे चिज हेरे पनि भगवान प्राप्त हुनुहुन्छ जस्तो लाग्छ गाउँमा चाहिँ मलाई, त्यही भगवान बस्नुहुन्छ जस्तो लाग्छ मलाई। अब हामीले सिक्यौँ पनि के भन्दाखेरि शिर उठाउनुपर्छ होइन, जीवनमा हार्नु हुँदैन। मतलब हाम्रो यो नाटकमा त हामीले एक कुराहरू सिकेका छौँ नि, शिक्षाले पनि यही छ। मलाई कस्तो लाग्छ भने तपाईँले झुक्नुपर्छ। मन्दिरमा तपाईँ जानुहुन्छ, के गर्नुहुन्छ?
तपाईँले झुक्नुपर्छ। साना फुल बिरुवाहरू हुर्काउनुहुन्छ, तपाईँ के गर्नुहुन्छ? तपाईँ झुक्नुपर्छ। सानो बालकहरू हुन्छ बाटोमा लडिरहेका, तिनीहरूलाई उठाउनु के गर्नुहुन्छ? तपाईँ झुक्नुपर्छ। सधैँ मान्छे जित्न खोज्छ ठुल्ठुला युद्धहरू गरेर, तर तपाईँले आफू हारेर अरूलाई जिताउनु भयो भने मलाई लाग्छ हामीले यो जुन जन्म पाएका छौँ, हाम्रा आदिम पुर्खाहरूको जुन सपना हो हामी है, हाम्रो जीवनको मिनिङ त्यहाँ हो जस्तो लाग्छ। नाटकै सही, नाटक गर्दा पनि है अरू मान्छेलाई उठाउने, अरू मान्छेलाई हँसाउने है, यो नाटक हामीले गर्न सक्यौँ भने है मलाई लाग्छ अब हामी त नाटक गर्न आएको हुनाले कुनै छ नि त त्यहाँ डाइरेक्टर त अननोन अनाम निर्देशक छ त, उसले चाहेको जुन रोल छ त्यो चाहिँ मलाई लाग्दैन कि त्यो एकदम मतलब आफ्नै लागि सोहोर्नुपर्छ है, आफै मात्रै उठ्नुपर्छ यस्तो लाग्दैन मलाई। उसको निर्देशनमा हामीले नाटक गर्दा पनि हामी विवेकशील भएको हुनाले ढलेको मानिसलाई उठाउने, रोएको मानिसलाई कहीँ एउटा मुस्कान दिन सकिन्छ कि, बिरुवा रोपेर बगैँचामा एउटा सौन्दर्य थप्न सकिन्छ कि, बाटोमा एउटा बिरुवा रोपेर एउटा भने पनि शीतल छारिदिन सकिन्छ कि, ताकि स्कुलका बच्चाहरूले आएर त्यहाँ शीतल बसेर होमवर्क गर्न सकुन्।
तपाईँ चाहिँ
यसो गर्नुपर्छ कि जस्तो।
तपाईँ अब तपाईँलाई मान्छेले धेरै मान्छेले चिन्ने भनेको चाहिँ के हो भने नेपालको एकजना सुप्रसिद्ध कविको रूपमा मान्छेले चिन्छन्। कम मान्छेले तपाईँको व्यावसायिक पाटोको बारेमा थाहा पाउँछन्। एउटा कवि, यति सुन्दर कविता लेख्ने कवि, तपाईँ शैक्षिक व्यवसायी हुनुहुन्छ, प्राध्यापन गर्नुहुन्छ, यो कसरी भयो यस्तो?
म चाहिँ अङ्ग्रेजी साहित्य पढेको मान्छे हुँ, तर नेपाली साहित्यमा पनि मैले चाहिँ सेल्फ स्टडी, स्वअध्ययन कुनै समयमा यति धेरै गरेँ कि, यति धेरै स्वअध्ययन गरेँ कि मतलब नेपालका महत्त्वपूर्ण पुस्तकहरू, नेपाली भाषामा लेखिएका महत्त्वपूर्ण महत्त्वपूर्ण पुस्तक भए त्यो लगभग लगभग पढेर सके जस्तो लाग्छ। त्यसरी मैले मतलब हाम्रो नेपालीहरूको सपना कहाँनिर कसरी राखिएको छ भनेर थाहा पाएँ। अब यो शिक्षा चाहिँ कस्तो भने, अब मैले त अब यो कस्तो भने सर्भाइभल बाँच्ने कुरा त छँदैछ, हामी त्यसै प्राध्यापन गर्ने, कलेज पढाउने, अनि पढाउँदा पढाउँदै होइन यो सुरु गरौँ। मलाई चाहिँ एक दिन एउटा घटना सुनाउँछु। कुनै एउटा कलेजमा पढाउँथेँ, अनि उहाँले चाहिँ के भन्नुभयो भने, उहाँ हातमा खैनी पड्काएर बस्नुभएको थियो, अनि उहाँले चाहिँ मलाई चिया खुवा भन्ने, जहिले पनि कलेजमा प्राध्यापन गर्छु, एउटा मान्छेले आएर के भन्छ त भन्दाखेरि चिया खुवा नत्र पिरियड सारिदिन्छु भन्छ।
ए
म फेरि अर्को कलेजमा पनि पढाउनु पुग्नु छ मैले, होइन, पिरियड सारिदिन्छु भन्छ, चिया खुवाउनु पर्यो।
चिया खुवाउनु पर्यो,
मलाई कस्तो धेरै नराम्रो लाग्यो। अनि मैले चाहिँ साथीहरूलाई भने, हामीसँग सबै योग्यता छ, एउटा कलेज हामी आफै नै किन नचलाउँ। अनि उनीहरूले चाहिँ के भने, यो मनु मञ्जिलसँग क्षमता त होला अलिअलि, तर पैसा त छैन होइन, त्यस भएर चाहिँ कुरा चाहिँ सुनौँ ठिक छ, तर सँगै लागि पर्न चाहिँ गाह्रो छ भन्ने किसिमको फिलिङ थियो साथी।
तयार भएन,
भएन। तैपनि अब यो मान्छे चाहिँ अलिक जिद्दी पनि हो होइन, ल सँगै बसौँ भनेर चाहिँ अब हामीले सँगै काम गऱ्यौँ। यो कोशी सेन्ट जेम्स स्कुल कलेजलाई लग्यौँ, अब अहिले उठिरहेछ। अब व्यवसाय त हेर्दाखेरि व्यवसाय जस्तो देखिन्छ, तर अब
सेवामूलक व्यवसाय,
सेवा त्यो बढी चाहिँ सेवा नै दिइरहेको जस्तो लाग्छ, किनभने म त्यो संस्थामा छु र जति मलाई कस्तो लाग्छ भने विद्यार्थीको एउटा विद्यार्थीबाट आएको प्रत्येक महिना आउने 10 रुपियाँ 8 रुपियाँ नाफा होला, त त्यो पैसा चाहिँ फेरि तिनीहरूकै पुस्तकालय, तिनीहरूकै चाहिँ मतलब क्यान्टिन, तिनीहरूकै ल्याब, अघि तिनीहरूको प्रयोगशाला, तिनीहरूकै क्लासरुमलाई सुन्दर बनाउने, तिनीहरूकै त्यो कम्पाउन्डलाई सजाउने गर्दा गर्दै यो 20-21 वर्ष त्यो गरेर बित्यो। त्यस भएको हुनाले म चाहिँ त्यहाँबाट शुद्ध अहिलेसम्म जागिरै मात्रै खाइरहेको मान्छे भएको हुनाले व्यवसाय भन्दा पनि कस्तो चित्त दुखे जस्तो लाग्छ मलाई।
मनुजीले प्राय पोडियमबाट कार्यक्रमहरूमा बैरागी काइँला दाईलाई, कृष्णभूषण बललाई अलिक ज्यादा सम्झिन खोज्नुहुन्छ जस्तो लाग्छ मलाई। के हो त्यो?
बैरागी काइँला चाहिँ आधुनिक समयमा त्यो स्तरको कविता गद्य कवितामा अरू कसैले दिएको छैन। यद्यपि भूपी शेरचन दाईले एकदमै लोकप्रिय कविताहरू दिनुभयो, गोपाल प्रसाद रिमाल दाईले पनि धेरै लोकप्रिय धेरै सुन्दर कविताहरू दिनुभयो, महान कविताहरू दिनुभएको छ। तर उनको चाहिँ स्टाइल पुरा नयाँ स्टाइलमा कविता लेख्नुभयो। मातेको मान्छेको भाषण मध्यरातको सडकसित,
त्यो कविता अहिले अद्योपान्त मलाई याद छ।
याद छ होइन? एउटा फ्री नागरिकको, स्वतन्त्र हुन चाहने नागरिकको होइन, त्यो ठुलो अभिव्यक्ति हो नि त, होइन?
हो।
त कस्तो भने कवितामा कविता र दर्शन एकै साथ दिने एउटा एकदमै शक्तिशाली कवि हुनुहुन्छ। त्यस्तै हाट भर्ने मानिस हगि, पर्वत है, सावातको बेला उत्सव, यस्ता कविताहरू दिएर नेपाली साहित्यलाई धेरै गुण लगाउनु भयो। कविताको टेक्नोक्र्याट, कविताको टेक्निकमा चाहिँ एउटा धेरै उचाइमा होइन, मतलब अब उहाँले अङ्ग्रेजीमा लेख्नु भएन दुःखको कुरा, नत्र नि उहाँ टिएस इलियटको स्तरको कवि हो, त्यसमा कुनै शङ्का छैन है।
वाह,
जसरी के अरे हिट्सहरू, जोन किट्सहरू बराबरको कवि हुन् हाम्रो चाहिँ, मतलब माधव प्रसाद घिमिरे हुन् नि, त्यसमा कुनै शङ्कै छैन।
हो, शङ्कै छैन।
महाकवि देवकोटा त कस्तो भने मैले त सरस्वतीको ज्येष्ठ सुपुत्र, जेठो छोरा भन्ने गरेको छु होइन, उनी निसन्देह विश्वस्तरका मान्छे हुन्। त यी पात्रहरूलाई सम्झाउनु कुनै कारण छैन एउटा कविता लेख्ने मान्छे। अब जहाँसम्म कृष्णभूषण बलको कुरा छ, उनी पनि काठमाडौँ एक्लैले काठमाडौँ बोक्न सक्दैन।
आहा,
नेपालमा यो समावेशी गणतन्त्रको कुरा हुनुभन्दा 30 वर्ष अगाडि उनले यो कविता होइन, विशाल आवाज र ध्वनिसहित उनले यो कविता लेखे हो। उनीलाई चाहिँ म मेरो आफ्नो पर्सनल सङ्गतको कारणले पनि सम्झन्छु। उनको चाहिँ स्टाइल, कविताको स्टाइलको म एक ढङ्गले फ्यान हुँ है। लामो लामो महाकाव्यिक हरफहरू है गद्य कवितामा लेख्ने, कहाँ त्यस्तो कवि अथवा भेटिन्छ है। फेरि कवितालाई एकै गम्भीर ढङ्गले लिने है कि एकपल्ट मलाई याद छ, केटाकेटी शीर्षकको कविता लेखेको थिएँ। त्यहाँ चाहिँ चराहरू भन्ने, जस्तो केटाकेटीहरू त चराहरू जस्तै है, मतलब यसो गयो भागिहाल्छ भन्ने ढङ्गको एउटा सेन्स राखेर चराहरू भनेको थिएँ। उहाँले त्यो होइन, त्यो त के अरे, त्यो एउटा बस्दै उड्दै गर्ने के चरा
भँगेरा, फिस्टो, भँगेरा, भ्याकुर, भ्याकुर हुन्छ।
होइन, भागेर पनि होइन, अर्को एउटा कविता छ, मैले उसको त्यो नाम बिर्सेँ। अनि त्यो कवितामा त्यो शब्द राख भन्नुभयो उहाँले। मलाई चित्त दुख्यो। घरमा आएर यसो सम्झेको ठ्याक्कै त्यो त बच्चै जस्तो हुँदो रहेछ, थपक्क फुर्र उड्ने, थपक्क गएर बस्ने, फेरि फुर्र उड्ने, त्यस्तो हुँदो रहेछ त्यो चरा त। त्यो त्यस्तो किसिमको दृष्टिकोण राख्ने। अनि कहीँ गयो भने प्रमोट गर्ने क्या, आफूलाई भन्दा पनि त्यो कविलाई, नयाँ कविहरूलाई प्रमोट गर्ने। अनि मलाई चाहिँ मेरो मेन्टर जस्तो कविको रूपमा मैले उहाँलाई चाहिँ,
त्यो उहाँ त हामी साहित्यकारहरूको त अभिभावक पनि हो नि त।
हो तपाईँको पनि त हो नि त, हो त्यही स्कुलिङमा तपाईँ पनि हुर्किनु भयो,
हो। अनि मनुजी, त्यो भूमिका मैले पनि गर्नुपर्छ भन्नाले तपाईँले पनि गर्नुपर्छ जस्तो लाग्छ नि तपाईँलाई पनि, अभिभावकत्व।
त्यस्तो त मलाई लाग्दैन।
तर तपाईँलाई त्यसरी हेर्छन् मान्छे।
हो, मान्छेहरूले चाहिँ त्यो आश चाहिँ गर्छन्, तर जस्तो
जस्तै तपाईँको एउटा कार्यक्रम मैले चकरघाटीमा हेरेको थिएँ, तपाईँलाई प्रमुख अतिथि बनाएको कार्यक्रम, त्यहाँ सबैको ध्यान तपाईँमाथि थियो। हेर्नुहोस् है, कति बेला मनुजी आउनुहुन्छ, ए कार्यक्रम सुरु गरौँ न भनेको होइन, मनुजी आउनुभएकै छैन।
तपाईँ अलिक ढिलढिलो पनि गर्ने क्या।
हुन्छ। मलाई कृष्णभूषण बालले जहिले भन्नुहुन्थ्यो अरे, मनु मञ्जिलको सबै कुरामा विश्वास गर्नु, समयमा विश्वास नगर्नु भन्नुहुन्थ्यो अरे।
अनि तपाईँ त्यहाँ आउनुभयो, त्यो सबै मान्छेहरूको हार्दिकताभित्र तपाईँ हुनुहुन्थ्यो क्या। तपाईँले के भन्नुहुन्छ भनेर मान्छेले तपाईँलाई पर्खिराखेका थिए। त्यसो भएको हुनाले तपाईँले पनि त त्यो खालको अघोषित अमूर्त नेतृत्व त गर्नुपर्छ होला नि त।
अब अस्ति यो अहिलेको जेनेरेसन जेडका कविहरूले यो चिया मन्थन भन्ने ठाउँमा हिटरीमा त्यो एउटा कार्यक्रम राखे साँझमा, तपाईँ पनि उपस्थित हुनुहुन्थ्यो त्यो कार्यक्रममा। त्यो कविताको कार्यक्रम हेर्दाखेरि मलाई कस्तो लाग्यो भने कविता चाहिँ नमर्ने रहेछ, नयाँ पुस्ताले नयाँ स्टाइलमा लेख्ने रहेछ, नयाँ आवाज दिने रहेछ, नयाँ ढङ्गले कवितालाई बोकेर हिँड्दो रहेछ, मान्छे छौन्जेल कविता नमर्ने रहेछ। त्यो लाग्यो।
त्यो त सङ्ख्या पनि ठुलो थियो त्यहाँ त।
हो, अति भव्य सेटिङ,
कवितालाई प्रेम गर्न आएका मान्छेहरू,
दुईटा कुरा मलाई अहिले तपाईँले भन्नुभएको प्रश्न अलिकति अनुभूत भयो। पहिलो, यिनीहरूलाई चाहिँ कविताको लेखन अभ्यासको कहीँ न कहीँ है मतलब अभ्यास दिन सके यो आगो बोकेका कविहरूले है भोलि महान कविताहरू लेखिनु महत्त्वपूर्ण हो नि। मनु मञ्जिलले बारबारीले कविता लेख्नुपर्छ भन्ने के छ? कविता चाहिँ लेखिनु पर्यो, त्यो चाहिँ महत्त्वपूर्ण कुरा हो। त अहिलेका पुस्ताका कविहरूले महान कविताहरू दिन्थे होला जस्तो लाग्यो एउटा। अर्को के लाग्यो भने नयाँ पुस्ताले आफ्नो बाटो आफै बनाउँछ नि। कवि हिँड्ने भनेकै अनिश्चयको बाटो हो,
नयाँ बाटो,
नयाँ बाटो। निश्चित बाटोमा त व्यापारी हिँड्छ, प्राध्यापक हिँड्छन्, हगि विज्ञानीहरू हिँड्छन्, जानेको बाटो हिँड्छन्। नजानेको बाटो हिँड्ने भनेकै कवि हो। फेरि उनीहरूलाई सिकाउनु चाहिँ किन पर्यो? उनीहरूले नजानेकै बाटो जाउन् न। कविताको नयाँ भोइस, नयाँ स्टाइल आउँदो हो, नयाँ बिम्बहरूको निर्माण हुँदो हो, त्यो चाहिँ ज्यादा एक्साइटिङ होला जस्तो पनि लाग्यो मलाई हो।
त्यो कार्यक्रमदेखि।
त्यस भएको हुनाले चाहिँ अब यो गाइडेन्स गर्नुपर्छ भन्ने कुरा गर्नुपर्छ जस्तो पनि लाग्छ, तर त्यसो गर्दा हाम्रो स्कुलिङले उनीहरूलाई ज्यादा डिस्टर्ब गर्छ कि उनीहरूको क्रिएटिभिटीलाई। उनीहरूले नै ल्याएको बाटो चाहिँ हाम्रोभन्दा सही हो कि, त्यसलाई नै उनीहरूलाई अभ्यासबाट पर्फेक्ट बनाउनु दिनुपर्छ कि जस्तो पनि लाग्छ।
अब अलिकति यसरी हेरौँ है, सरकारले तपाईँलाई कुनै एकाडेमीमा नियुक्ति गरेको छैन,
नगरोस् पनि
तपाईँ प्राज्ञ, प्राविधिक रूपमा तपाईँ प्राज्ञ होइन, विज्ञ होइन, सरकारले नियुक्ति नै दिएको छैन।
होइन, पटक्कै होइन,
मलाई चाहिँ यो कहिले नियुक्ति पाउँछु भन्ने जस्तो लाग्दैन
लाग्दैन। कहिले कहिले लाग्छ होइन, आश पनि गर्दिनँ, तर मलाई लाग्दैन त्यस्तो।
कि नपाउने भएर त्यस्तो लागेको?
त्यसको चाहिँ दुईवटा कारण छ। म अब प्राध्यापन गरेर बसे पनि एउटा सांसदभन्दा, एउटा प्राज्ञभन्दा राम्रो तलब खान्छु। त्यसो भएर मलाई पैसाको लोभ भएन है। अब ओहदामै बसेर त के गर्ने हो र? कत्रा कत्रा मान्छे त्यहाँ गएर त्यो प्रज्ञामा गएर बस्नु भएको छ, उहाँहरूले त केही गर्नु भएको छैन। अहिले चाहिँ यो देशमा होइन कविताको नयाँ भोइस पत्ता लगाउने काम कसको? एकाडेमीको हो नि होइन। नयाँ कविहरूको खोजी गर्ने काम कसको? एकाडेमीको हो नि होइन। देशमा काठमाडौँभन्दा बाहिर पनि कविहरू बस्छन् भन्ने कुरा एकाडेमीलाई थाहा हुनु पर्दैन, उसलाई थाहै छैन। ऊ आफू पदमा बस्ने हो, घुम्ने मेचमाथि अन्धो मान्छे। त्यो हुलमा तपाईँ किन प्राज्ञ भएर जानु पर्यो है? अब कोही कोही प्राज्ञहरू कस्ता छन् भन्दाखेरि चट्ट भेट हुँदाखेरि ओ प्राज्ञ भएको ल बधाई छ भने के गर्नु दाइ, उसैलाई लाल लागिरहेछ अब प्राज्ञ भएको।
एनिवे मनुजी, तपाईँ नागरिक प्राज्ञ हो, मैले यो कुरालाई यतिमै सकौँ जस्तो लाग्यो।
हजुर
अब अर्को बाटो छ।
हजुर
बाटो के छ भने तपाईँ त अरूको लागि प्रेमपत्र लेख्ने गर्नुहुन्थ्यो अरे,
हो हो हो।
साथीहरूको लागि पैसो लिएर। के हो कुरो अलिकति
यो चाहिँ तपाईँले अलिक ब्याक कलेज डेजमा लिएर जानु।
हो।
म चाहिँ कस्तो थियो भने, म चाहिँ खासमा मेरो बाबाले मलाई फरेस्ट्री इन्स्टिच्युटमा हेटौँडामा भर्ना गरिदिनु भयो एसएलसी पछि। अनि मलाई चाहिँ त्यो फरेस्ट्रीमा त केही रुचि नै लागेन। जराको कुरा, काण्डको कुरा के भनेका छन् दिनभरि टिचरहरू त्यसो बारेमा कुरा भइरहेको छ, म त भागेँ।
त साहित्य रुचि राख्ने मान्छे काठमाडौँ गएको। बाबाले म काठमाडौँ गएर थाहा पाएपछि के भन्नु भने तँलाई आजबाट एक पैसा खर्च मेरो तर्फबाट आउँदैन। अब खर्च त जुटाउनु पऱ्यो नि। त्यो बेलामा चाहिँ म के गर्थेँ भने गजल लेख्थेँ, गीत लेख्थेँ अनि साथीहरूलाई सुनाउँथेँ। त्यसपछि साथीहरूले एक दिन एउटा डालिमा रेस्टुरेन्ट, म पाटन मल्टिपल क्याम्पसमा पढेँ हुँ, पाटनको, ललितपुरको। अनि त्यहाँ साथीहरूले एक दिन के प्रस्ताव राखे भने यिनले त यस्तो राम्रो राम्रो गजल गीत लेख्छ होइन, ल हाम्रो लागि चाहिँ लभ लेटर, प्रेमपत्र लेखिदिनु पर्यो भने। मेरो लागि त्यो गजबको कुरा हो, किनभने उनीहरू एकदम पैसावालको छोराछोरी थिए। 5जना साथीहरू, मेरा नजिकका साथीहरू, उनीहरू एकदम पैसावालका छोराछोरी। अनि मलाई के लाग्यो भने यिनीहरूलाई प्रेमपत्र लेखिदियो भने त मेरो खर्च जुट्छ। अनि उनीहरूले चाहिँ के गर्ने, प्रेमपत्र लेख भनेर लगाउने मलाई,
मेरो लागि लेखिदेऊ न।
मेरो लागि लेखिदियो। अनि तिमीहरूको प्रेमिका देखाऊ न, मैले लु देखाऊ त भनेको। अब त्यो त क्याम्पस ठुलो छ नि त, त्यो बेला फेरि फुलै फुल थियो, अहिले चाहिँ खोइ खासै फुल देख्दिनँ, त्यो बेला फुलै फुल थियो त्यो कम्पाउन्डभरि। पर गेटतिर खुट्टा चल्दै चाल्दै गरेको कुनै युवतीलाई देखाएर भन्थ्यो ऊ त्यही हो क्या भन्थ्यो उनीहरू परैबाट। अब उनीहरूलाई पनि के डर थियो अब है, बा यो अलिक राम्रो भाषामा लेखिजान्छ कुनै के भन्ने लाग्थ्यो कि। त्यसरी चाहिँ मलाई उनीहरूले चाहिँ मतलब एउटा अनाम होइन मान्छेहरूलाई पर परबाट देखाउँथे। अनि मैले चाहिँ अब प्रेमपत्र त लेख्नै छ, अनि म डेरामा जान्थेँ, कुसुम्तीमा डेरा बस्थेँ म। अनि त्यहाँ चाहिँ क्षितिजमा कोही नचे अनाम कुनै युवतीलाई है प्रेम गरेर मैले चाहिँ उनीहरूको लागि प्रेमपत्र लेख्थेँ। लेख्दा लेख्दै के भयो भने केहीहरूको साँच्चै प्रेम पनि भयो, केही छुटे पनि, दुःख पनि भयो उनीहरूलाई। मेरो 3 वर्षको खर्च चाहिँ तिनी साथीहरूले चलाइदिए कलेज पढ्दाखेरि।
चल्यो है?
हो चल्यो। उनीहरू त एकदमै पैसावालका नि।
अनि तपाईँले आफ्नै लागि चाहिँ प्रेम पत्र लेख्नुभयो कि लेख्नु भएन?
लेखेँ, तर खासै जवाफ
जवाफ आएन, चाहिँ जवाफ आएन।
अनि मलाई एउटा त्यो प्रेम पत्र लेखेको एउटा घटना भनौँ यस्तै याद छ। मैले चाहिँ त्यो अहिलेको इन्जिनियरिङ क्याम्पसको छेउमा एकजना मेरो साथी, कार्की थरको साथी, उसको लागि चाहिँ मैले थुप्रै प्रेमपत्र लेखेको थिएँ। ऊ चाहिँ त्यो बेलामा पनि मोटर चढेर आउँथ्यो कलेज आउँदाखेरि। त्यो बेलामा ऊ बिहे भयो उसको।
सफल भयो?
एक दिन खाना खान घरमा बोलाएको थियो। अनि उसकी श्रीमतीले मलाई के भन्छन्, मनु तिम्रो बारेमा मेरो हस्बेन्डले चाहिँ एकदम धेरै कुरा गर्छ भने तिमीले। हजुर भने मैले। ऊ चाहिँ नुहाउनु भएको थियो, मनुलाई खाना खुवाऊ है भनेर। अनि तर नि मनु, यो बिहे गर्नुभन्दा अगाडि यो मान्छे यति इमोसनल, यति सुन्दर, त्यो काव्यिक क्या, एकदमै पोइटिक हरफहरूमा प्रेमपत्र लेख्थ्यो, यति त्यो रसिलो मान्छे थियो मान्छे। यो बिहेपछि यो मान्छे यति ड्राई भएको छ, एकदम सुक्खा, त्यो इमोसन त्यो पावर नै मैले देख्दिनँ, यस्तो किन हुन्छ भनेर दिन तिनले त मलाई
अब फोन खुल्ने हो।
म चुपचाप बसेँ, खुरु खुरु खाएर बसेँ। त्यसपछि म त्यहाँबाट उठेर हिँडेँ। त्यस्तो पनि भएको छ कि कहिलेकाहीँ त कस्तो अनौठो पनि लाग्ने।
सारा कार्यक्रमहरूमा, सार्वजनिक ठाउँहरूमा मनुजीलाई एकदम स्माइलिङ कन्डिसनमा देखिन्छ। त्यही हो त, तपाईँको छोपिएको पार्ट अरू केही छैन?
जीवन जोसँग छ उसलाई दुःखै छैन भनेर भनियो भने त त्यहाँभन्दा ठुलो झुटहरू नहोला, दुःख छ। मेरो त कस्तो स्वभावै कस्तो छ भने त्यो दुःख देख्नु त तपाईँ पुरा छोडिदिनुहोस्, दुःख देख्नु त कसैको दुःखको बारेमा है, कसैले सानो कुरा गर्दाखेरि पनि म अघि नै ब्रेक डाउन भइसक्छु। म जस्तो, अब यो भन्दा चाहिँ अप्ठ्यारो लाग्छ मलाई, तर म जस्तो छिटो रुने मान्छे नै मैले एकदम कम देख्छु। त्यस्तो हुन्छ म अघि नै एउटा मान्छेको सानो दुःखको कथाले पनि मलाई अघि छोइसक्छ अघि, र म हार्ट ब्रेक भइसक्छ मेरो, त्यस्तो मान्छे छु।
तर हामीलाई के फिल हुन्छ भने नि, तपाईँलाई हेर्दाखेरि आम मान्छेलाई के फिल हुन्छ भने यो मनुको जीवनमा चाहिँ
हजुर, सुखै सुख छ। अब मलाई चाहिँ यस्तो लाग्छ है बार्बरजी, यो के हो भन्दाखेरि तपाईँ भिडमा जाँदाखेरि पनि तपाईँ आफूसँग हुनुहुन्छ कि हुनुहुन्न भन्ने कुरा चाहिँ महत्त्वपूर्ण हो। तपाईँले आफूलाई चाहिँ बिर्सिरहनु भएको छ कि भिडमा जाँदाखेरि सहरको जगमग तपाईँ आफूलाई चाहिँ सम्झिरहनु भएको छ कि छैन? तपाईँ आफूसँग चाहिँ हुनुहुन्छ कि हुनुहुन्न? तपाईँ जो मान्छे सधैँ आफूसँग छ र आफ्नो चिन्तनमा के या को आइराखेको छ त्यो यदि उसलाई थाहा छ भने त्यो मान्छे ध्यानस्थ मान्छे हो र त्यो ध्यानस्थ मान्छे चाहिँ एकदमै धेर मुस्कुराउन सक्छ। तर यसको अर्थ यो होइन कि उसँग चाहिँ रुनका कारणहरू छैन, छन्।
के छन् तपाईँको जीवनमा यसो एक दुईटा सुन्न पाए पनि हुन्थ्यो।
थुप्रै यावत कारणहरू छन्। जो मान्छेलाई एकदम सानोभन्दा सानो अरूको दुःखले त रुवाउँछ है, त्यो मान्छेसँग रुनका त अनेकन कारणहरू होला। म एउटा तपाईँलाई सानो उदाहरण दिन्छु ल। दसैँको बेला हुन्छ, भेरी सरी यो भन्दाखेरिमा एकदम मतलब कसैलाई चोट नपरोस्। दसैँको बेला हुन्छ, कस्तो सुन्दर त्यो खसी है सँगसँगै हिँडिरहेको हुन्छ, त्यो बिचरा त्यसलाई थाहा छैन है। सँगै एउटा मान्छे हातमा खुकुरी भर्खर चम्काको खुकुरी बोकेर सँगसँगै लिएर हिँडिरहेको हुन्छ, त्यो बिचरालाई थाहै छैन है। एकछिनपछि
मारिँदैछ।
होइन मारिँदैछ। त्यसलाई हेरेर मेरो साथ जान्छ है। मेरो घरमा तपाईँलाई थाहा छ कि छैन, मेरो घरमा एउटा कोठा घाइते ससाना जनावरहरू बाटोमा घाइते भएको बिरालो है, कुकुर, चरा, धेरै जसो चरा, घाइते चराहरूको लागि मैले एउटा रुम नै राखेको छु। अहिले त त्यहाँ गयो भने कुनै चरा घाइते भयो भनेदेखि दगुर्दै बोकेर मनु मन्जिल सरको ल्याइदिन्छ, तिनीहरूलाई हुर्काउनु है एकदम आनन्द लाग्छ। बिरुवा पनि मान्छेले चटचट काटेको देख्दाखेरि पनि एकदमै दुःख लाग्छ मलाई, एकदमै दुःख। त्यसलाई हुनाले चाहिँ अब यस्तो मान्छेलाई त दुःखको के कमी हुन्छ र?
अर्ली लाइफमा चाहिँ अभाव, अप्ठ्यारा, दुःख, छटपटीहरू थिएनन् कि क्या हो मनु मन्जिलका?
धेरै धेरै थिए, धेरै।
थिए है? ह्यान्ड टु माउथको पनि समस्या थियो?
त्यस्तै त थिएन। मेरो बाबा चाहिँ राम्रै स्ट्याटसको मान्छे हुनुहुन्थ्यो, तर मेरो बाबाको बिजनेस चाहिँ एकदमै नराम्रोसँग बिग्रियो,
बिग्रियो।
धेरै नराम्रोसँग। अनि मेरो बाबा चाहिँ कस्तो भने काजी, बासु काजी भनिसकेपछि त्यो मकवानपुर हेटौँडा क्षेत्रमा चाहिँ एकदमै नोन पर्सनालिटी, एकदम चिनिएको पर्सनालिटी त्यस्तो हुनुहुन्थ्यो। तर उहाँको बिजनेसहरू यसरी, उहाँ त एकदमै विश्वास गर्ने नि त अरूलाई, अनि आफ्नो बिजनेस चाहिँ अरूले ह्यान्डल गर्ने। र तिनी मान्छेहरू मलाई सम्झना अहिले दुईजना मान्छेहरू छ, नाम चाहिँ भन्दिनँ, दुवैजना अरबपति छ।
ए काँक्रोलाई थाङ्ग्रो लाग्यो, थाङ्ग्रै जाने हो।
त्यही भएर दुवैजना अरबपति छ, मेरो बाबाको काम गर्ने मान्छेहरू होइन। अब मेरो बाबा चाहिँ यस्तो अवस्थामा आइपुग्नु भयो कि होइन, घरमा मानिसहरू आउँदाखेरि ऋण को कारणले चाहिँ होइन राति उठेर होइन घरबाट हिँड्नुपर्ने, जङ्गलमा बस्नुपर्ने अवस्थासम्म जानुभयो। त्यो अवस्थामा हामी हुर्केको हुनाले त्यो हामीलाई चाहिँ पर्यो त्यस्तो। जस्तो म काठमाडौँ गएपछि बाबाले पठाउँदिनँ त भन्नुभयो, साँच्चै पठाउनु सक्नु भएन पैसा। मेरो टोटल कलेज विश्वविद्यालयको खर्च कसरी हुन्छ त्यो म आफैले जुटाएको हो। एउटा गाउँबाट गएको एउटा मानिसले है काठमाडौँमा जहाँ कोही आफन्तहरू छैन त्यो ठाउँ होइन, त्यो जुटाउन त धेरै सङ्घर्ष गर्नु।
कसरी जुटाउनु कसरी के गर्नुभयो?
ट्युसन पढाउँथेँ, होटलहरूमा गएर चाहिँ अनाउन्स गर्थेँ, कल्चरल कार्यक्रमहरूमा एनाउन्स गर्थेँ। सानो सानो त्यो बेलामा केही स्कुल पढ्दै गरेको मान्छे घरमा गएर ट्युसन पढाउँथेँ होइन, प्रेमपत्र लेख्थेँ साथीहरू है, खर्च जुट्थ्यो।
मनुजी, तपाईँ यति ऊर्जाशील हुनुहुन्छ, तपाईँको कविताहरूले सारा मान्छेका मन जितेका छन् है। तपाईँ उज्याला मान्छेहरू खोज्नुहुन्छ, भर्सक उज्यालो नभएको मान्छेसँग सङ्गत गर्नु नपरोस् भन्ने पनि तपाईँको भित्र होला है।
हो यो चाहिँ एकदम तपाईँले एकदम पक्राउनु भयो। अनि वास्तवमा मलाई निराश मान्छे हुन्छ नि, त्यो चाहिँ अब खै जिन्दगीमा केही छैन होइन, केही गर्नु सकिएन, यस्तो चाहिँ मलाई कुरै सुन्न मन लाग्दैन। किनभने म 16 वर्ष ऋणमा मात्रै, कम्प्लिट ऋणमा, टोटल ऋणमा बसेको मान्छे हो। त्यसपछि मैले फेरि आफूलाई उठाएँ। अघि त्यो त्यो किसिमले हारेको होइन, बच्चाहरूसँग हार्नु, आमा बुवासँग हार्नु, प्रेमिकासँग हार्नु, साथीभाइहरूसँग बरु हार्नु, चराहरूसँग हार्नु, फुलसँग हार्नु। तर जीवनको सङ्घर्षबाट त्यसरी हारेको दुःख भनेको त के हो र? दुःख भनेको त यो जीवन छ, यतापट्टि अँध्यारो छ, यतापट्टि उज्यालो छ, फेरि त्यसबाटै मैले हारेँ भनेर है हिँड्नु भएन। मेरो भनाइ चाहिँ के हो त भन्दाखेरि निराश मान्छेहरूको सङ्गतमा पर्यो कि म भित्र पनि निराशा आउने के। उनीहरूको एकछिन कुरा सुन्यो, म भित्रको होप आशा पो अलिक खस्किँदै गएको हो कि जस्तो लाग्ने। त्यही भएर मलाई चाहिँ, त्यही भएर म एकदम धेर बालबालिकाहरूसँग अहिले पनि साना मसिना बालबालिका छ, तिनीहरूसँग बोल्छु, जिस्किन्छु, तिनीहरूको एनर्जी कति धेरै लाग्छ मलाई।
उनीहरूभित्र नेगेटिभ हुँदैन,
हुँदै हुँदैन होइन। अनि यो एनिमल बर्डहरू, चराहरू, सस्याना जन्तु जनावरहरू यति धेरै है फ्रलिकिङ, एकदम उफ्री पाफ्री गर्ने रमाइलो, त्यो मलाई एकदम सुन्दर लाग्छ। प्रकृति जहाँ गए पनि सुन्दर, फुल, पहाड, जङ्गल, नदी होइन, आकाश, बस यत्तिकै हेर्दा पनि सुन्दर।
अझै नितान्त भित्र छिरौँ है तपाईँको पर्सनल लाइफतिर। तपाईँलाई उत्तर दिन भन्न मन लागेन भने नभन्नु होला। तपाईँका छोरा छैनन् होइन?
छोरीहरू छन् नि, तिनीहरू पनि छोरा हुन्।
कति छोरी?
दुईटा छोरी, मेरो छोरा छोरी दुइटै हुन् तिनीहरू।
होइन, तपाईँले यति चाँडो किन जवाफ दिने?
हजुर,
मेरो कुरा सुनि त सक्नु।
हस्।
तपाईँका छोरा छैनन्। हाम्रो चाहिँ अब धार्मिक संस्कार, हिन्दू संस्कार अनुसार पनि अब छोरो मान्छे नभएको त स्वर्गै पुग्दैन। यो अनेक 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 छ नि, म यो सबै भन्न पनि चाहन्न। त्यो फिल आउँदैन कि मेरो एउटा छोरो भएको भए हुन्थ्यो?
मलाई चाहिँ त्यो फिलिङ चाहिँ कहिल्यै पनि आएन। कहिले गजबको कुरा के छ भन्नुहुन्छ भने, जब ठुलो छोरी वीरगञ्ज नारायणी अस्पतालमा जन्मेकी हो, राति 11 बजे हाराहारी चाहिँ जन्मेकी, 11:30 बजे नै होला। त्यो बेलामा चाहिँ त्यो हस्पिटलमा फेरि त्यो रात चाहिँ फेरि कस्तो भएछ भने 42 जना जन्मेको रे, 39 जना चाहिँ छोरी नै जन्मेछ।
ए
मान्छेहरू त लयमा बसेर आहा रोएर बसेका छन् है। अनि मैले चाहिँ फेरि मेरो श्रीमतीलाई भनेको थिएँ, मलाई चाहिँ छोरी छोरी चाहिन्छ। प्रार्थना यही थियो मेरो, हेर्नुहोस् है। अनि छोरी जन्मी।
पहिलोचोटिलाई त्यो थियो होला?
होइन, म त्यही भन्दैछु तपाईँलाई। अनि त्यो छोरी जन्मिसकेपछि अनि के अरे त्यहाँ राति पार्टी दिनु पर्यो जस्तो लाग्यो मलाई, किनभने त्यो त रोएर बसिरहेको छ। छोरी जन्मेकोमा मैले पार्टी दिनु पर्यो।
ए
अनि त्यहाँ राति पार्टी दिएको थिएँ मैले। त्यहाँ वीरगन्जमा त्यो मिठाई पसलहरू खुल्लै हुँदो रहेछन् त्यहाँ राति। अब मान्छेहरू त आउने जाने नि त, ठुलो हस्पिटल। अनि राति पार्टीको व्यवस्था गरेँ, नर्सहरूलाई नै पैसा दिएर, यिनीहरू रोइरहेछन् होइन, छोरी जन्मेकोमा यहाँ हेर भनेर उनीहरूलाई भनिदिनुहोस् भनेर। म फेरि उनीहरूको भाषा पनि त्यति नजान्ने, अनि त्यसरी चाहिँ पार्टी दिएको थिएँ। अनि त्यो छोरी अलिकति ठुलो भई फेरि मैले मिसेसलाई के भने भने, शान्ता हो मेरो मिसेसको नाम, उसलाई मैले भने अर्को पनि मलाई एउटा छोरी देऊ भने मैले। उसले मलाई के भनिराख्थिन् भन्दाखेरि, पछि गएर तपाईँलाई छोरा नभएकोमा फिल हुन्छ कि? मैले भने हुँदैन। मैले उसलाई बारम्बार दिएको जवाब के हो त भन्दाखेरि, छोरीहरूलाई योग्य चाहिँ बनाउनु पर्यो। जब योग्य हुन्छन् है, तिमीले छोराको अभाव महसुस गर्दैनौ। दोस्रो कुरा के हो त भन्दाखेरि, मान्छेले धेरै छोराको खोजी किन गर्छ? मेरो अध्ययन के हो त भन्दाखेरि, ठिक छ, प्रकृतिले छोरा या छोरी दियो के अप्ठ्यारो छ र? के पनि अप्ठ्यारो छैन नि। तर छोरै चाहिँ मान्छेलाई किन एक्सपेक्टेसन भएको होला, किन त्यसको आशा गरे होला जस्तो लाग्छ भने, आफूले उसबाट केही प्राप्त गर्नको लागि ऊ घरमै बस्छ होइन, उसले चाहिँ कमाएको पनि आफूमा आउँछ होइन, पछि गएर मैले सुख पाउँछु। मलाई लाग्छ यो सपनाहरूबाट गाइडेड छन्। मैले शान्तालाई बारम्बार भन्छु, मसँग चाहिँ कम्तीमा, सम्भवतः तिमीसँग है, अरूमा भर पार्न त बानी नै छैन। हाम्रो लागि हाम्रा सन्तानले आफ्नो पखेटामा उड्न सक्यो भने त्यही ठुलो कुरा हो। त्यही उडानको सौन्दर्य हेरेर हामी कहीँ बाँच्छौँ, के अप्ठ्यारै छैन यसमा। त्यस भएको हुनाले होइन, छोरीकै लागि प्रार्थना गरेँ। भाग्यवश मेरो कान्छी छोरी है जन्मी लगभग 5 वर्षपछि जन्मी। दुईटा छोरीहरूको प्रेम अनौठो छ है। अझै ठुलो छोरी 24-25 वर्षकी छ, सानी छोरी लगभग 20 वर्षको। कुनै दिन छैन उनीहरू बाहिर बस्छन् पढ्नलाई है। ठुलो छोरीले त पढिसकी, विश्वविद्यालय पढाइसकी, तर अहिले पनि कुनै दिन छैन, कुनै साँझ छैन जुन बेलामा चाहिँ उनीहरूले बाबालाई मम्मीलाई सम्झेर फोन नगरेको होस्, बाबाले के खाना खानुहुन्छ खै हेरौँ भनेर नसोधेको हो, कुनै साँझ छैन।
आहा,
त्यस कारणले त्यो मायाले नै मलाई भनिराखेको छ कि छोरीहरू मात्रै भए पर्याप्त छ। तर म एकदम खुसी, एकदमै खुसी, कुनै अभावको फिलै छैन क्या मलाई।
तपाईँ ह्याप्पी हुनुहुन्छ। मनोजी, तपाईँसँग कुरा गरिरहँदा अझै कुरा गरौँ अझै कुरा गरौँ, एकदम आनन्द भइरहेको छ क्या मलाई। त्यो सबै यहाँ छिरिरहेको छ, पसिरहेको छ। तर अब हामीसँग समय कम छ। अब हामी कविता लेख्ने कुराहरू पनि हामीले गऱ्यौँ, पारिवारिक कुराहरू पनि गऱ्यौँ, देशका कुरा त गऱ्यौँ नै बेला बेलामा। फेरि देशकै कुरा गरौँ, राजनीतिका कुरा गर्दा केही आपत्ति नहोला। कसरी हेरिरहनु भएको छ नेपालको राजनीतिलाई, कसरी हेरिरहनु भएको छ तपाईँ?
जहाँसम्म राजनीतिको
मैले यहाँनिर अर्को पनि कुरा राखिहालेँ, साहित्यलाई राजनीतिक प्रभावबाट जोगाउनुपर्छ, साहित्यलाई राजनीतिक प्रभावबाट जोगाउनु हुँदैन। तपाईँ कहाँनिर हुनुहुन्छ, कुन किताबमा?
म चाहिँ रोड साइडको मान्छे हो, सडक छेउको मान्छे, सडक पेटी, सडक पेटीबाट राजनीति हेर्ने मान्छे हो।
पेटी।
त्यसबाट राजनीतिबाट साहित्य टाढा जानुपर्छ भन्ने पनि मलाई लाग्दैन, राजनीतिमै प्रवेश गर्नुपर्छ भन्ने पनि लाग्दैन। पेटीमा बस्ने हो।
तपाईँले त बडा विवादमा आइन्छ कि भन्ने डर।
र होइन, होइन, केही छैन। एकदम मैले मेरो आजसम्मको कसैको, म त एउटा डेमोक्रेट हो नि, म त कस्तो भने प्रजातन्त्रलाई, लोकतन्त्रलाई माया गर्ने, त्यसैलाई फाइट पनि गरेर आएको मान्छे हो नि, त्यही प्यारो छ मलाई। तर म त्यो भङ्गालोमा चाहिँ कहीँ छैन।
तपाईँ कुनै पार्टीको होइन?
भयो भन्छन् है, भयो भन्छन्, मतलब पहिले नेपाली कङ्ग्रेसमा, अब मेरो त परिवारको लिगेसी नै त्यही हो है।
ए
म खालि चेन्जलाई सपोर्ट गर्ने मान्छे। अहिले रासोपा भनिदिन्छन् हगि, पार्टीमा प्रवेश गरेको छैन, महिनौ दिन अगाडि चाहिँ यो पार्टी प्रवेश गर्यो भनेर हल्ला गरिदिए होइन, भइसकेका छन् होइन।
डिक्लेयर भइसक्यो,
पछि त मैले लिएँ पनि, मैले खास कुनै पोलिटिकल पदको लोभले होइन, म चाहिँ फेरि त्यो भङ्गालोमै पस्छु भनेर पनि होइन, मैले चेन्जलाई, परिवर्तनलाई सपोर्ट गर्छु।
सबै भयो,
किनभने समय एउटा मात्रै चिज छ है जो बदलिँदैन, त्यो हो चेन्ज। चेन्ज चाहिँ बदलिँदैन, त्यो भइरहन्छ।
कहिले बदलिँदैन।
त्यसैले त्यसलाई चाहिँ हामीले कहीँ न कहीँबाट सपोर्ट गर्नुपर्छ भन्ने मेरो भनाइ हो। म चाहिँ कुनै एक्टिभ मेम्बर होइन, त्यसैले म सडक छेउको नन पोलिटिकल पोलिटिकल एक्टर हुँ। किनभने चुनावको बेलामा फेरि इन्फ्लुएन्स गर्छु, प्रभावमा पार्छु मान्छेहरूलाई। त्यो आजसम्मको मेरो रोल त्यही छ, भोलि पनि त्यही हुन्छ। प्रभावमा त पार्छु नै है, कुन क्यान्डिडेटलाई जिताउने हराउने त्यो भूमिकामा म जान्छु, तर म सडक छेउबाट गर्छु, बङ्गालमा चाहिँ जान्न। Non political political actor,
आहा,
सडक पेटीमा बसेर युगभरिको राजनीतिक दाउपेचहरू अध्ययन गरिरहेको मान्छे हो। राजनीति नगरिकन राजनीतिलाई ज्यादै बुझ्नु कोसिस गरिरहने मान्छे हो। त्यस भएर त्यो साहित्य, मेरो साहित्य राजनीतिबाट साह्रै टाढा जाँदैन, किनभने म त्यसको छेउैमा छु। तर भित्रै पनि जाँदैन, किनभने म प्रवेश गरेकै छैन।
अब एकचोटि आमालाई सम्झिनु।
आमाको बारेमा चाहिँ मेरो एउटै कुरो छ, एउटा सानो हुँदाको मान्छेहरू बाबालाई महान राख्छन्, महान मान्छन्। म पनि बाबालाई एकदमै आदर गर्छु, अहिले हुनुहुन्न, अल रेस्पेक्ट फर हिम, सबै आदर छ बाबालाई।
आमा?
तर आमा चाहिँ हुनुहुन्छ र आमाको चाहिँ एउटा सम्झना आउँछ मलाई सानोमा हुँदाको। एउटा सानो स्कुलमा कार्यक्रम थियो दौडको, परीक्षाको बेलामा दौड हुन्थ्यो। अनि मलाई लाग्यो म जित्छु आज, भयङ्कर दौडिन्छु जस्तो लाग्थ्यो क्या मलाई। अनि गएर चाहिँ भागली नर्सरीमा पढ्ने परीक्षाको बेला, भर्खर परीक्षा सकिएको थियो, अनि त्यो रिजल्टको बेलामा 3 महिना पछाडि हो, त्यही रिजल्टको बेलामा चाहिँ दौड राखेको थियो। दौडेर हेर्छु त ए मेरो साथीहरू त एम्बुलेन्स जस्तो कुद्छन् त, म त छैन। अनि बङ्ग लडेँ, अलिक क्रिएटिभ आइडिया नि मेरो, लडेपछि त हो मेरो छोरो लड्यो जितेन भन्ने पर्छ आमालाई भनेर छेउमा मान्छे हेरिरहनु भएको छ।
ए आमाले पनि हेरिरहनु भएको छ।
बङ्ग लडेँ, रोएँ, आमाले दगुर्दै आएर मलाई उठाउनु भयो। अर्को पटक अलि मैले भने नि सानैबाट अलिक क्रिएटिभ सोच, मेरो दिदी मभन्दा 1.5 वर्ष जेठी, अनि उसको फ्रक लुकाएर राखेँ छानामा, गाउँमा त छानामा हुन्छ नि त, लुकाएर राखेँ। अर्को परीक्षापछि पनि दौड हुन्छ नि त, त्यो लुकाएर राखेँ। अनि अर्को परीक्षा आयो, फेरि दौड प्रतियोगिता भयो। केटाहरूकोमा म गइनँ, म दिदीको स्कर्ट लाएर एउटा रुखको पछाडिपट्टि लुकेर बसेको थिएँ। त्यहाँ रुख चाहिँ अलिक अग्लो अग्लो ठाउँमा थियो, पछाडिपट्टि म स्कर्ट लाएर बसेँ। अनि मिसहरूले केटाहरूलाई फलानु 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 फलानु, मेरो नाम पनि म गएँ। त्यसपछि केटीहरूको नाम बोलाए फलानु फलानु, म बुर्लुको प्रकार, मेरो नाम त बोलाएको थिएन तर म गएँ। गइसकेपछि त्यहाँ गएँ, फ्रक लगाएको हुनाले म चाहिँ केटी नै भएँ नि त। त्यो बेलामा त के होइन के सेन्स, म दौडेँ, ओ हो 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 हो, म त पुरै एम्बुलेन्स भइगएँ नि। पछाडिपट्टि हेर्छु उनीहरू एकदम दौडिरहेछन्, जितेँ मैले। पहिलोपटक जीवनमा एउटा बिस्किट र एउटा पेन्सिल सिसाकलम त्यो पुरस्कार पाएँ। घरमा गइयो, घरमा गइसकेपछि बाबालाई आमाले भन्नुभएछ क्या, छोराले यसरी जित्यो भनेर। बाबा त नजिक आउनुभयो अनि भन्नुभयो, चोर त त कस्तो फटा छस् नि, ए पद्मा, मेरो आमाको नाम पद्मा, पद्मा तेरो छोरा चोर हुन्छ भोलि पर्सि, तेरो छोरा चोर हुन्छ, यसले चाहिँ मतलब यसै गरी गरी खान्छ होइन, यसले पढ्दा पनि पढ्दैन, यो त्यस्तो हुन्छ भन्नु। बाबालाई आफ्नो विजयको होइन सबै कथा सुनाउला भनेर पर्खेर बसिरहेको, त्यो बिस्कुट नखाइकन बसिरहेको थिएँ म सानो। बाबाले त आएर मलाई त्यसो भयो, म रोएँ। आमाले चाहिँ नि मलाई हतार हतार उठाएर, मेरो छोरो होइन चोर हुँदैन, मेरो छोरो असल मान्छे हुन्छ, ठुलो मान्छे हुन्छ भनेर बोकेर हिँड्नु। मलाई अहिले कस्तो लाग्छ भने भविष्यलाई हेर्ने आमाको जस्तो आँखाले हेर्नु जरुरी छ। बाबाले चोर हुन्छ भने।